पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति कार्यक्रम खोपसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतामा हार्दिक स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तोता सरिता। यो कार्यक्रम तपाईले संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत हप्ताको 3 विभिन्न दिन फरक फरक प्रसंगका साथमा विषयविज्ञ, विशेष व्यक्तित्व र सम्बन्धित व्यक्तिहरूसँगको अन्तरसंवाद सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित कार्यक्रम, त्यस्तै हरेक बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको नियमित बुलेटिन र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको कला, संस्कृति र सम्पदासँग सम्बन्धित कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी वा हाम्रो पात्रो एप्स मार्फत पनि प्रत्यक्ष रूपमा कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै कार्यक्रम खोपसमा प्रसारण भइसकेका सम्पूर्ण श्रृङ्खलाहरू तपाईले कार्यक्रमको अफिसियल युट्युब च्यानल खोपस मार्फत आफ्नो पाइक पर्ने जुनसुकै समयमा सुन्न अनि हेर्न सक्नुहुनेछ। श्रोता, आज हामी कार्यक्रम खोपसको बुधबार विशेष श्रृङ्खलामा छौं। आजको श्रृङ्खलामा हामी माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा भूकम्पीय जोखिम क्षेत्र पहिचान, न्यूनीकरणका उपायहरू र सरकारी अभ्यास सम्बन्धमा भूकम्प विशेषज्ञ सुवेगमान बिजुक्छेसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी नेपालमा भूकम्पको इतिहास र यसको असरबारे एक रिपोर्ट सुन्नेछौं। साथै भूकम्प सुरक्षाका सम्बन्धमा जनताको प्रतिक्रिया समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। नेपालमा हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ। यो दिन 1990 सालको विनाशकारी भूकम्पको सम्झनामा र भूकम्पीय जोखिम न्यूनीकरणमा जनचेतना फैलाउने अभिप्रायले मनाइन्छ। नेपाल भूकम्पीय दृष्टिले उच्च जोखिमयुक्त क्षेत्रमा पर्ने भएकाले यस दिनले भूकम्पीय जोखिमलाई न्यून गर्न आवश्यक उपायहरू अपनाउने महत्व झल्काउँछ। भूकम्पबाट हुने जोखिम न्यूनीकरणका उपायहरू अन्तर्गत भूकम्प प्रतिरोधी संरचना निर्माण, जनचेतना कार्यक्रम, जमिनको सही व्यवस्थापन र आधुनिक प्रविधिको प्रयोग आदि पर्दछन्। नेपाल सरकारले विपद व्यवस्थापन ऐन 2074 मार्फत जोखिम न्यूनीकरण कार्यान्वयन गर्दै भूकम्पीय जोखिम तथा व्यवस्थापन कार्यक्रम, विपद कोष स्थापना र आधुनिक चेतावनी प्रणालीको विकासलाई प्राथमिकता दिएको छ। यस्तो प्रयासले भूकम्पबाट हुने क्षति कम गर्न, आपतकालीन प्रतिक्रिया व्यवस्थित गर्न र भूकम्प पछिको पुनर्निर्माणलाई सबल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसै सेरोफेरोमा रहेर माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भूकम्प विशेषज्ञ सुवेगमान बिजुक्छे। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विभिन्न किसिमका विपदहरूसँग सम्बन्धित भएर विविध कुराकानी गर्दैछौँ र पछिल्लो समयमा भूकम्पीय जोखिमका विषयमा पनि कुराकानी छलफलहरू भइरहेका छन् र हरेक वर्ष माघ 2 गते भूकम्पको दृष्टिकोणले भूकम्पीय सुरक्षा दिवसको हिसाबले पनि 1990 साललाई सम्झेर हामी यो माघ 2 लाई भूकम्प दिवस को रूपमा मनाइरहेका छौँ र सँगसँगै अहिले नेपाल र काठमाडौँ उपत्यका भूकम्पीय जोखिमको हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्र भएकोले पनि हामीले वर्षैभरि भूकम्पीय जोखिम के हो र भूकम्पसँग सम्बन्धित अन्य विविध कुराकानी छलफल जारी नै गरिरहेका छौँ र आजको विषयमा पनि हामी भूकम्पीय जोखिम के हो र भूकम्पीय जोखिम न्यूनीकरणका अभ्यासहरू के कसरी हुँदैछन्, गर्न सकिन्छ भन्ने बारेमा आज विशेष कुराकानी गर्ने तयारी गर्दैछौँ। श्रोताबिन, आजको विषयमा हामी यिनै विविध कुराकानीसँग जोड्ने प्रयास गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भूकम्प विशेषज्ञ एवं ख्वप इन्जिनियरिङ कलेजका उपप्राचार्य सुवेगमान बिजुक्छे। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर, धन्यवाद।
भूकम्पमा लामो समयदेखि यसमा अध्यापनरत रहनु भएको छ र सँगसँगै अघि विभिन्न अध्ययन अनुसन्धानमा पनि व्यस्त हुनुहुन्छ। र अब विपदका विभिन्न उदाहरणहरूमा प्राकृतिक रूपमा भूकम्पलाई हामीले महत्त्वपूर्ण रूपमा पनि लिइरहेका छौँ र विशेष गरी अझ 72 सालको भूकम्प पछाडि धेरैको दिमागमा, मन मस्तिष्कमा भूकम्पका कुराहरू अझै पनि आइरहेका छन् र पछिल्लो समय पनि विभिन्न क्षेत्रका वरिपरि केन्द्र बनाएर नेपाल र काठमाडौँ उपत्यकालाई एउटा हल्लाइरहेको अवस्था पनि छ। त्यसैले अब भूकम्प के हो भन्दा पनि भूकम्पीय जोखिम के हो र जोखिम क्षेत्र चाहिँ पहिचान कसरी गरिन्छ, यसबाट यहाँबाट सुरु गरेँ मैले कार्यक्रम।
हुन्छ, धन्यवाद। यो हामीले हरेक साल जस्तो हैन माघको 2 गते 1990 सालमा भैँचालो आएको बेलालाई भूकम्प सुरक्षा दिवस भनेर राष्ट्रिय भूकम्प सुरक्षा दिवस भनेर मनाइने गरिन्छ। र यो भूकम्प जोखिम भन्नाले यो धेरैलाई थाहा भइसक्यो, अघि तपाईँले भन्नुभएको छ 72 सालको भैँचालो पछिदेखि सबैलाई थाहा भएको कुरा चाहिँ यो जुन भौगर्भिक कारण छ त्यसले गर्दाखेरि हाम्रो पुरै हिमालय क्षेत्र नै एक हिसाबले भूकम्पकीय जोखिम क्षेत्र मानिन्छ। चाहिँ अब टेक्टोनिक्सको कारणले गर्दाखेरि दुईवटा प्लेटको यो ठोक्किने कारणले गर्दाखेरि हाम्रो हिमालयको उत्थान हुन्छ, यो हाइट बढ्दैछ भनिन्छ। त्यसपछि त्यसले गर्दाखेरि चाहिँ यो भूकम्प आउने यो प्लेटहरू चल्छ, चल्दाखेरि चट्टानहरूमा दरार आउँछ, त्यहाँनिर सर्ने बेलामा त्यसले भैँचालो ल्याउँछ। त्यो भनेको त्यहाँको एनर्जी जुन शक्ति छ सञ्चय भएको त्यो शक्ति निस्किने बेलामा त्यसले भैँचालोको रूप ल्याउने हो। यसरी हेर्दाखेरि हामीले एकदम मोटामोटी भन्दाखेरि हिमालय क्षेत्र जुन छ हाम्रो त्यो सबै नै जोखिमपूर्ण क्षेत्र त छ। र सूक्ष्म रूपमा हेर्दाखेरि चाहिँ यो अझ अब यो चाहिँ पुरै हिमालय क्षेत्र हेरेर भयो, तर स्थान विशेष गरेर हेर्दाखेरि चाहिँ जहाँनिर राम्ररी नथिग्रेको माटो हुन्छ, जुन राम्ररी नकसिएको माटो भनौँ, जस्तै काठमाडौँ जस्तो पहिले ताल भएको क्षेत्र भयो, त्यसपछि हाम्रो तराईको क्षेत्र जुन खोलाले ल्याएर बनाएको क्षेत्रदेखि लिएर जस्तै खोलाको बगरहरू अनि पहाडका टुप्पाहरू जस्ता क्षेत्रहरूमा चाहिँ अन्तभन्दा अलिक धेरै हल्लाउँछ।
तालको रूपमा
र एउटा के भन्छ भन्दाखेरि यो जहाँनिर चट्टान छ, चट्टान भएको क्षेत्रमा कम हल्लाउँछ र माटो भएको क्षेत्रमा अलिक बढी हल्लाउँछ। त्यो चाहिँ अब हाम्रो लोकल साइट इफेक्ट भनिन्छ। सबै पूर्ण रूपमा नहेरिकन सानो सानो क्षेत्रमा हेर्ने हो भने पनि प्रत्येक ठाउँको फरक फरक किसिमले भूकम्पको प्रतिक्रिया हुन्छ, त्यसरी सकिन्छ।
त्यसरी चाहिँ व्याख्या गर्न सकिने भयो। ओके, अब टेक्टोनिक प्लेटको कुरा तपाईँले भन्नुभयो चाहिँ धेरै चर्चाको विषय पनि भयो। अब टेक्टोनिक प्लेटको प्रवाह या एक किसिमको मुभमेन्टको कारणले लामो समयपछि त्यहाँबाट इनर्जी निस्किने हिसाबले भूकम्प या भुइँचालो, भुइँचाल चालमा आउने या चल्ने किसिमबाट भुइँचालो भयो, भूकम्प त्यहीबाट आयो।
हजुर हजुर
अब यो भूकम्पको हिसाबले नेपाल, तपाईँले भन्नुभयो हिमालय क्षेत्र पुरै भूकम्पको जोखिम त छँदैछ, त्यसमा पनि अब नेपाललाई पनि एकदमै भूकम्प जोखिमको क्षेत्रको रूपमा पनि लिएको छ। अझ भनौँ काठमाडौँ उपत्यका अझ बढी छ भनिन्छ, अनि कर्णालीको कुरा पनि जोडिएको छ।
हजुर।
के छ नेपालमा कुन कुन क्षेत्र चाहिँ बढी या कम जोखिम भएको क्षेत्र मानिन्छ?
अब यसरी हेर्दाखेरि एउटा के भन्ने गरिन्छ भने दुई तिन अब हाम्रो जस्तै दक्षिणतिरबाट जुन भारतीय प्लेट छ त्यो कति समयदेखि उत्तर सरिरहेछ र कति कुन रेटमा, जस्तै कुन कति सेन्टिमिटरको दरले चढिरहेछ भनेर त्यो पनि नाप भइरहेको छ। त्यसपछि टिबेटतिर पनि नेपालतिर पनि GPS राखेर नापिरहेछ। त्यसले एउटा के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ नेपालको जुन पश्चिम क्षेत्र छ, सुदूरपश्चिमभन्दा पनि मध्यपश्चिम पश्चिम क्षेत्रमा विगत 300 वर्षदेखि भैँचालो गएको छैन र त्यहाँ त्यो इन्डियन प्लेट माथि सर्ने चलि नै रहेछ र जुन हिमालय माथि उठ्ने क्रम छ त्यो ठाउँमा कम देखिएको छ एकदम एकदम सामान्य रूपमा भन्दाखेरि। त्यसले गर्दाखेरि त्यहाँ शक्ति सञ्चय भइरहेको छ भन्ने देखिन्छ। भनेपछि शक्ति निस्किनुपर्ने शक्ति सञ्चय भइरहेको हिसाबले चाहिँ पश्चिम नेपालमा ठुलो भैँचालो जाने सम्भावना छ, किनभने 300 वर्षदेखि शक्ति सञ्चय भइरहेछ भनेर भनिन्छ। त्यसलाई चाहिँ हामी सेस्मिक ग्याप भनेर भन्छौँ, ग्याप भएको ठाउँमा भन्छौँ। तर त्यो भन्दै गर्दाखेरि पनि पूर्वमा नजाने भन्ने पनि होइन, हिजो अस्ति अहिले पनि पूर्वमै गइरहेछ। अझ एकदम सुदूरपश्चिममा पनि यो बझाङ, जाजरकोट, बाजुरातिर अहिले पनि साना साना भैँचालोहरू गइरहेछ। साना के अर्थमा भन्दाखेरि क्षतिको भन्दाखेरि पनि यो शक्तिशाली भैँचालो होइन कि मध्यम खालको भैँचालोहरू, साना साना भैँचालोहरू त्यहाँ पनि गइरहेका छन्। यसरी भन्दाखेरि त्यहाँ जाने मात्र सम्भावना चाहिँ होइन, तर नेपालको हिमालय क्षेत्रमा अघि भनेको जस्तो कहीँ पनि जान सक्छ, बढी सम्भावना चाहिँ त्यहाँ, यो सम्भावनाको कुरा हो, प्रोबेबिलिटीको कुरा भनिन्छ, त्यहाँ बढी जाने सम्भावना हुनसक्छ भन्ने गरिन्छ।
भनेपछि अब तपाईँले भनेपछि भूकम्प के कारणले हुन्छ पनि थाहा छ, र अब तपाईँले भन्नुहुन्छ शक्ति सञ्चय पश्चिमतिर भइरहेको छ, त्यो हिसाबले धेरै लामो समय यो सेस्मिक ग्यापले गर्दाखेरि अब आयो भने अलिक ठुलै आउने सम्भावना चाहिँ देखियो भन्ने भयो। अब यति हुँदा हुँदै अब त्यहाँको जियोग्राफिकल या भौगोलिक त्यो सतह पनि थाहा छ, सबै किसिमको थाहा भइसकेपछि अब यही बेला भूकम्प आउन सक्छ भन्न नसकिने स्थिति हुँदो रहेछ।
मलाई धेरैले सोध्नु पनि हुन्छ, मलाई मात्र होइन, जेनरली भूकम्प पढेको होइन, भूकम्प यति धेरै भइरहेछ
सोध्नु यत्रो यति धेरै विज्ञान प्रविधिको कुरा आइसक्यो होइन, यत्रो वर्ष भइसक्यो, अब तपाईँ पिएचडी पनि गर्नुभयो, त्यो हिसाबले अब भूकम्प यति बेलै आउँछ भन्न सक्ने पनि हुँदो होला नि।
सकिँदैन हो। त्यसको लागि गरिरहेछन् स्टडीहरू होइन, ठ्याक्क त्यसबाट ठ्याक्क उत्तर चाहिँ आएको छैन। यो कस्तो हुन्छ भन्दाखेरि मोटामोटी थाहा छ के कारण आउँछ, दरार परेर आउँछ। दरार के कारण आउँछ भन्दाखेरि हाम्रो केसमा कुरा गर्दाखेरि दक्षिणतिरबाट जुन इन्डियन प्लेट आइरहेछ त्यसको शक्ति सञ्चय हुन्छ, उत्तरको जुन टिबेटन प्लेट छ त्यसले सर्न दिँदैन, अनि त्यहाँनिर दरार पर्छ, दरारमा चिप्लेर भनौँ जमिन सर्छ, सरेपछि त्यसले गर्दाखेरि भुइँचालो आउँछ भन्ने थाहा छ।
धस्सिने जस्तै हो।
तर यसका धेरै पक्षहरू थाहा छैन हामीलाई, जस्तै त्यो दरार कति गहिराइमा बन्न सुरु गर्छ त्यो पनि थाहा छैन, किन गहिराइमा बन्छ। जस्तै अस्ति जुन हाम्रो गोर्खा भुइँचालो थियो झन्डै 8 देखि 10 किलोमिटर गहिराइमा भएको भयो होइन। त्योभन्दा अगाडिको भुइँचालोहरू केही एकदम तल थिए, कुनै सधैँ हाइपोसेन्टर भन्छ त्यसलाई, तल त्यसको डेप्थ कति तल कति कमजोर चट्टानहरू छन् कि के छन् हामीलाई त्यो राम्रोसँग थाहा छैन।
भनेको त्यो इपिसेन्टर र हाइपोसेन्टर भन्छ, सतहबाट कति तल पर्छ
हामी कहाँ मात्र होइन, संसारभरि नै त्यो थाहा छैन, त्यो अझै गरिराख्नु भएको छ।
भनेको त्यो अध्ययन अझै गर्न बाँकी छ भन्ने भयो।
मोटामोटी रूपमा 10 देखि 20 किलोमिटर भन्छ, तर 10 किलोमिटर भनेको धेरै ठुलो क्षेत्र हो।
धेरै ठुलो हो नि हो,
अनि अर्को चाहिँ कति कति शक्ति उसले थाम्न सक्छ त्यो दरार बन्नुभन्दा अगाडि, त्यो पनि हामीलाई थाहा छैन। हो जस्तो हुन्छ तर अर्को भुइँचालो आउँदाखेरि त्यो मिल्दैन, कतिवटा क्यालकुलेसन त्यो गरिरहेछन्।
मिल्दैन,
र कहाँतिर सर्छ र कहिले सर्छ, उदाहरणका लागि 72 सालको भुइँचालोमा गोर्खाबाट पूर्वतिर बढी क्षति भयो, किनभने त्यो दरार पूर्वतिर सर्यो, पश्चिम सरेन। त्यही भएर उति नै दूरीमा रहेको काठमाडौँमा बढी क्षति भयो, पोखरामा क्षति भएन।
भएन हो।
त्यही भएर त्यो कता सर्छ भन्ने पनि हामीलाई थाहा छैन, कहिले सर्छ पनि थाहा छैन, हुन्छ त्यो पनि थाहा हुँदैन।
भनेपछि क्षति कतातिर बढी हुन सक्छ भने त अझ त्यो अनुमान गर्न गाह्रो भयो
तर मोटामोटी रूपमा भन्दाखेरि प्रत्येक 50 देखि 100 वर्षमा आउँछ भन्ने चाहिँ भन्छन्, तर अब त्यतिले त पुग्दैन, अझ पनि काम गरिरहेछ।
भन्छ।
आजभोलि अझ कतिवटा उदाहरणको लागि सानसानो भुइँचालोहरू चेक गरेर तपाईँले भन्नुभएको छ त्यहाँको जियोलोजी हेरेर, अब यो एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स, उसले केही एनालाइसिसहरू गर्छ, मान्छेले गर्न नसकेको मेसिनले दुईवटा, कुनै पनि दुईवटा अथवा चारवटा अथवा छवटा पक्षहरू बिचको रिलेसन पत्ता लगाउने, त्यसरी पनि गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेछन्। हेरौँ केही वर्षमा हुन्छ होला। तर मैले एकचोटि पहिला पनि भनेको जस्तो लाग्छ, जस्तै भुइँचालो भोलि नै आउँछ अथवा पर्सि नै आउँछ भन्यो भने पनि त्यसले प्यानिक झन् गराउँछ, मान्छेलाई झन् अत्तालिन्छ। जस्तै भुइँचालो काठमाडौँमा अब एक हप्ताभित्र 7 रेक्टरको आउँदैछ यदि भन्न सक्यौँ हामीले भने यहाँ एकदम धेरै केओस हुन्छ, त्यो सम्हाल्नै नसकिने हुन्छ, त्यो अर्को समस्या हुन्छ।
भने हो, त्यो अर्को समस्याको रूपमा पनि आउँछ।
त्यही भएर यो थाहै पाइहाले पनि सायद सरकारले त्यो भन्दा पनि भन्दैन होला। तर
भनेपछि थाहा नपाइकन आएकै ठिक हो यो हिसाबले।
एउटा हिसाबले त्यो पनि हुनसक्छ, तर अहिले चाहिँ थाहा छैन। अहिले हाललाई चाहिँ धेरै पक्षहरू छन्, स्टडी भइ नै रहेछ, त्यसको छुट्टै साइन्स छ, अर्थक्वेक प्रिडिक्सनको एउटा छुट्टै छ, त्यसमा काम चाहिँ भइरहेछ।
ओके, अब भूकम्प मापनकै कुरा अहिले हामी रेक्टर स्केलका कुराहरू गर्छौँ, यति रेक्टर स्केल गयो, यति रेक्टर स्केल गयो भन्ने पनि भनिन्छ।
हजुर
अब अस्ति भर्खरै टिबटको भूकम्प नेपालसम्म र काठमाडौँ उपत्यकाले पनि धेरै महसुस गर्न पाइयो।
हजुर हजुर
त्यो हिसाबले अब यो कति रेक्टर, अब त्यहाँ पनि 7.1 को कुरा भयो, फेरि 5 पोइन्ट हो कि भन्ने पनि भयो, त्यो फरक फरक पनि सुन्यो सुरुवातमा होला सम्भवतः।
हजुर हजुर
अब यो रेक्टर स्केल कसरी नाप्ने रहेछ अनि यो एक रेक्टर या अर्को पोइन्टले कति गुणा चाहिँ फरक पर्ने चाहिँ अलिकति बुझाइदिनुहोस् न।
हजुर हुन्छ। यो भूकम्प मापन गर्ने यन्त्रलाई सेस्मोमिटर भन्छ, सेस्मोमिटर भन्छ त्यसले। र एकदम त्यसको सामान्यदेखि निकै सटिक प्रिसाइज इन्स्ट्रुमेन्ट, एकदम महँगो महँगो इन्स्ट्रुमेन्ट पनि हुन्छ। त्यसको एउटा सानो उदाहरण त हाम्रो मोबाइलहरूमा पनि हुन्छ। त्यो हामी गेम खेल्दाखेरि मोबाइल उल्टाइ पल्टाइ गर्दाखेरि जुन पल्टिन्छ नि त्यो स्क्रिनहरू, त्यसलाई एउटा सेन्सर हुन्छ, त्यो एक्सेलेरोमिटरको रूपमा प्रयोग गर्नु मिल्छ, त्यसले भुइँचालो नाप्न पनि मिल्छ।
हजुर
त्यो चाहिँ सस्तो खालको भयो त्यो इन्स्ट्रुमेन्ट, एकदम महँगो महँगो धेरै प्रिसाइज इन्स्ट्रुमेन्टहरू पनि पाइन्छ, त्यसलाई सेस्मोमिटर भन्छ जेनरली।
हजुर
र जो विज्ञान पढाएको छन् त्यसमा चाहिँ एक्सेलरेसन भेलोसिटी भनेर विभिन्न नाप्न मिल्छ त्यो।
हजुर
र यो मापन गर्ने स्थानमा यन्त्र मात्र हुँदैन, त्यसमा जिपिएसहरू हालेको हुन्छ, समय मिलाउनु पऱ्यो। किनभने जहिले पनि भुइँचालो हामीले नाप्दाखेरि हाम्रो युटिसी भन्छ, Greenwich mean time, universal coordinate time, त्यसलाई आधार मानेर नाप्छौँ हामी लोकल टाइमभन्दा पनि।
हजुर
त्यही भएर त्यो समय मिलाउनुको लागि जिपिएस राखेको हुन्छ, ब्याट्री ब्याकअपहरू राखेर स्टेसन जस्तो बनाएको हुन्छ। नेपालको पनि 30-35वटा जति छ, मलाई ठ्याक्क थाहा भएन, तर हामीले पढ्दाखेरि 27-28वटा थियो, अहिले बढेको छ होइन, 30-40वटा पुग्यो होला अहिले। र त्यसबाट आउँदाखेरि चाहिँ त्यसले के नाप्छ भन्दाखेरि त्यसले तरङ्ग नाप्छ एउटा स्टेसनले। अनि धेरैवटा स्टेसनहरूमा तरङ्गहरू नापेपछि त्यसबाट कस्तो भुइँचालो आयो, कत्रो भैँचालो आयो र कहाँ आयो भनेर नाप्न सकिन्छ। एउटाले मात्र हुँदैन, त्यो सञ्जालै चाहिन्छ, नेटवर्क भन्छ त्यसलाई।
हजुर।
त्यो सञ्जाल भएपछि नाप्न सकिन्छ। र दुई किसिमको नाप हुन्छ, एउटा म्याग्निच्युड हुन्छ, एउटा इन्टेन्सिटी हुन्छ जेनरली। र म्याग्निच्युड भनेको चाहिँ दरार पर्दाखेरि अथवा त्यो ढुङ्गाभित्र चट्टान सर्दाखेरि, ढुङ्गा त होइन, चट्टान सर्दाखेरि कति एनर्जी निस्क्यो, कति निश्रित भयो, त्यसको नाप। अनि इन्टेन्सिटी भनेको चाहिँ कुनै पनि भैँचारोले पुर्याउने क्षतिको नाप। अलिकति सुन्दाखेरि उस्तै उस्तै लाग्यो नि फरक छ। उदाहरणको लागि एउटा बत्ती बलिरहेछ, हाम्रो अगाडि बत्ती बलिरहेछ, 100 वाटको भयो।
छ हो,
यो बत्ती 100 वाटको हो, पारी घरबाट हेरे पनि 100 वाटको, यहाँबाट पनि 100 वाटको, तर यहाँ जति उज्यालो हुन्छ पारी हुँदैन।
सेयरको जहाँबाट नि हो हो।
त्यही भएकोले म्याग्निच्युड भनेको चाहिँ त्यो वाट जस्तै हो क्या, 100 वाटकै हो। त्यही भएर चिनमा भैँचालो गए पनि 7 म्याग्निच्युडको, नेपालमा पनि 7 म्याग्निच्युडकै हुन्छ।
ए त्यही नै हो।
अब त्यसले पुर्याउने क्षति चाहिँ फरक हुन्छ, कहीँ कम कहीँ बढी, प्रभाव कम हुन्छ, त्यो इन्टेन्सिटी हुन्छ।
त्यो प्रभावको कुरा
र म्याग्निच्युडकै कुरा गर्दाखेरि चाहिँ जहाँ पनि एउटै हुन्छ। हिजो अस्ति मैले कुन एउटामा देखाएको थिएँ, चिनमा चाहिँ 7, नेपालमा चाहिँ 5, त्यस्तो हुँदैन, म्याग्निच्युड एउटै हुन्छ।
एउटै हुन्छ।
त्यसले पुर्याउने क्षतिको हिसाबले, मान्छेले भोगेको कम्पनको हिसाबले नाप्ने अर्को इन्टेन्सिटी भन्ने छ, त्यो छुट्टै हुन्छ। हामी प्रायः इन्टेन्सिटी चाहिँ नेपालमा प्रयोग गर्दैनौँ, अमेरिकनहरूको गर्छ, जापानिजहरूले पनि प्रयोग गर्छ, हामी चाहिँ म्याग्निच्युडै प्रयोग गर्छौँ।
ए हजुर।
अब यहाँ म्याग्निच्युड पनि धेरै किसिमको छ, सुन्दाखेरि एउटै जस्तो लाग्छ, तर रेक्टर म्याग्निच्युड एक किसिमको मात्र हो। त्यसलाई हामी लोकल म्याग्निच्युड पनि भन्छौँ, रिक्टर म्याग्निच्युड भन्छौँ। नेपालमा हामी रेक्टर भन्छौँ, तर रिक्टर म्याग्निच्युड हो।
हजुर, रिक्टर।
त्यो बाहेक पनि body wave magnitude, surface wave magnitude, moment wave magnitude भन्ने हुन्छ। यसले गर्दाखेरि अलिअलि फरक चाहिँ सुनिन्छ। मान्छेले मैले देखिरहन्छु फेसबुकमा, ए मनला जस्तो हालिदिने रहेछ भन्छन्, त्यस्तो होइन।
होइन,
जस्तै उदाहरणको लागि मलाई कसैले 1000 ग्राम पिठो लिएर आइज भन्यो, अनि एकजनाले 1 किलो लिए भन्यो भने त म झगडा गर्न मिलेन नि, 1 किलो त 1000 त एउटै हो, त नाप फरक भयो।
एउटै हो।
त्यस्तै यो म्याग्निच्युड पनि फरक फरक हो। अब हामीले धेरै ठाउँमा पत्रिकाहरूमा आउँदाखेरि त्यस्तो आउँदा सबैलाई रेक्टर भनेर भन्छ होइन, त्यो रेक्टर होइन।
हो।
रेक्टर चाहिँ लोकल म्याग्निच्युड 100 किलोमिटर वरिपरिको सानो लोकल अर्थक्वेक नाप्ने नापोलाई चाहिँ लोकल म्याग्निच्युड भन्छ अथवा रेक्टर म्याग्निच्युड भन्छ। टाढाबाट आएकोलाई नाप्ने अर्को तरिका छ, magnitude MB, moment magnitude, body wave magnitude भनिन्छ।
हजुर
र एउटा अहिले अर्को भनेको चाहिँ टाढा टाढाको अर्थक्वेक सबै नाप्नलाई कम्प्युटर सिमुलेसनबाट नाप्ने भनेको चाहिँ मोमेन्ट म्याग्निच्युड भन्ने गरिन्छ। त्यो चाहिँ हामीले गर्दैनौँ। हामी कहाँ चाहिँ जेनरली नेपालमा हाम्रो नेपाल जुन सरकारको भूकम्प मापन केन्द्र छ त्यसले चाहिँ लोकल म्याग्निच्युड अथवा रिक्टर म्याग्निच्युड नै प्रयोग गर्छ।
हजुर।
र अघि भन्नुभयो 1 र 2 को बिचमा कति फरक हुन्छ भन्ने, जस्तै एउटा 3 रेक्टरको भैँचारो र 4 रेक्टरको भनौँ न म्याग्निच्युड रेक्टरको बिचमा एनर्जीको हिसाबले 32 गुणा बढी, 28 देखि 32 गुणा बढी एनर्जी निक्लिनुपर्छ। यसको अर्थ के हो भने हामी कहिलेकाहीँ भन्छौँ नि सानसानो अर्थक्वेक आयो भने ठुलो अर्थक्वेक आउँदैन भनेर, थ्योरिटिकली हो त्यो, तर कस्तो हुन्छ भन्दाखेरि यदि 4को भैँचालो 32वटा गयो भने 5 बराबरको एनर्जी निक्लेको हुन्छ कि एउटा 5 बराबर बल्ल।
आउँदैन। बल्ल बल्ल।
यदि 6 बराबरको एनर्जी निस्किनको लागि 1024वटा चाहिन्छ 3को भैँचालो। त्यो थ्योरिटिकली हो त्यो चाहिँ, तर झट्टै हेर्दाखेरि हो जस्तो हो, त्यो पोइन्टको हिसाबले छ।
झट्ट हेर्दाखेरि हो कि जस्तो, तर त्यो एमाउन्टको क्वान्टिटीको हिसाबले धेरैवटा चाहिने रहेछ।
त्यही भएर एनर्जी चाहिँ त्यसरी एकैचोटि हेर्दाखेरि 7 र 8 त हो नि भन्ने सुन्छ, तर एनर्जी निक्लेको हिसाबले चाहिँ 32 गुणाको फरक हुन्छ।
हो,
होइन, एक
एक स्केल एक रेक्टर भनौँ न, अहिले बुझ्ने सामान्य बुझ्ने एक रेक्टर भनेको लगभग 28 देखि 32 गुणा चाहिँ फरक बढी हुन्छ।
32 गुणा चाहिँ बढी एनर्जी निक्लेको हुन्छ। त्यही भएर त्यो सानो स्केल चाहिँ होइन, त्यो एकदम लामो स्केल हो त्यो।
भनेपछि त्यसमा पनि त्यति हेलचेक्राइ त गर्न मिलेन।
मिलेन
त्यो भनेपछि दशमलव पोइन्टले पनि त धेरै फरक पर्ने हो त होइन?
गर्छ। त्यही भएर त्यो किन पहिला 7 किन 7.1 भन्यो भन्दाखेरि पहिला चाहिँ त्यो कम्प्युटरले आफै त्यो क्यालकुलेसन गर्छ, अनि ठुलो अर्थक्वेक गइसकेपछि धेरै ठाउँमा उनीहरूले फेरि म्यानुअली चाहिँ चेक गरेर हेरेपछि अनि 7भन्दा अलिक ठुलो रहेछ, त्यो रिभ्यू भन्छ, त्यो गर्छ त्यो।
अलिकति फरक।
त्यही भएर 0.1 किन राख्यो भन्नेमा चाहिँ त्यो एनर्जीको हिसाब धेरै फरक पर्ने भएको भएकोले।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी विशेषतः भूकम्पीय सुरक्षाको विषयमा, भूकम्पीय जोखिम र भूकम्पीय जोखिम न्यूनीकरणका विषयमा कुराकानी गर्दैछौँ। हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। 1990 सालको भूकम्पलाई सम्झेर र एकाध रूपमा अहिले पछिल्लो समयमा काठमाडौँमा लगायत नेपालमै पनि भूकम्पका विभिन्न धक्काहरू हामीले महसुस गरिरहेको परिप्रेक्ष्यमा भूकम्पसँग सम्बन्धित विभिन्न सुरक्षाका उपायहरू अपनाइरहनु पर्ने हो कि भन्ने पनि हामीले जरुरी देखिरहेका छौँ। त्यसैले पनि यो कार्यक्रम विशेषतः श्रोताहरूलाई र सम्पूर्ण जनताहरूलाई भूकम्पसँग सम्बन्धित विभिन्न कुराकानी सँगसँगै जोखिम न्यूनीकरणका अभ्यासका विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ भूकम्प विशेषज्ञ डाक्टर सुवेगमान बिजुक्छे। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब अलिकति जोखिमकै कुरा गरौँ, अघि जोखिम क्षेत्रका कुरा गऱ्यौँ, अब जोखिम हुन सक्ने जोखिमका विषयमा अहिले हुन त 72 साल पछाडि अलिकति नेपाल सरकार लगायत विभिन्न सरकारवाला निकायहरू अलिकति चनाखो भएको हो कि भन्ने पनि आभास गर्न सकिन्छ, किनकि त्यहाँबाट धेरै क्षति भयो, त्यो बिचमा कम त्यति मतलब गरिएन भन्ने पनि देखियो। अब अहिलेको जोखिमको हिसाबले काठमाडौँ उपत्यका नेपालमा अब न्यूनीकरणका अभ्यासहरू चाहिँ कसरी भइरहेको देख्नुहुन्छ र कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब साँच्चै नै 72 सालको भैँचालोपछि धेरै मान्छेहरूले बुझ्नु पनि भएको छ त्यो। अनि त्यसले गर्दाखेरि अहिले संरचना निर्माणमा संहिताको पालन चाहिँ पहिलाभन्दा अलि राम्रोसँग भएको जस्तो मैले पनि देखिरहेको छु।
अच्छा,
जस्तै हाम्रो 2020 नेपाल बिल्डिङ कोड 2020 भनेर भन्छ, यो भैँचालो आइसकेपछि नेपाल बिल्डिङ कोड भनेर निक्लेको छ, निर्माण संहिता भन्छ, र त्यसैलाई पालना गरेर बिल्डिङहरू बनाउने अथवा कुनै पनि स्ट्रक्चरहरू बनाउने गर्छ।
हो, आचार संहिता नै बन्यो। अन्य मान्छे
त्यसले गर्दाखेरि भैँचालो आइहाले पनि त्यो भवन पुरै भत्किँदैन, त्यसमा भएका जनधनको क्षति हुँदैन, अझ विशेष गरी मान्छेको ज्यान बच्छ भन्ने हुन्छ एउटा त्यो।
झन् अच्छा महत्त्वपूर्ण
अर्को सँगसँगै जनचेतना पनि जगाउनुपर्छ। जस्तै नअत्तालिने सबभन्दा ठुलो कुरा, भैँचालो आउँदाखेरि अत्तालिन्छौँ, त्यसले गर्दाखेरि चोटपटक लाग्ने, भैँचालोले भन्दा पनि अरू जस्तै अब भर्याङबाट लड्ने, सामानहरू खसेर लाग्ने।
हो, धेरै क्षति त त्यहाँबाट पनि हुने रहेछ नि। हो
जस्तै हामी अहिले पनि के गर्छौँ, घरमा दराजको माथि माथि एकदम गरुङ्गा गरुङ्गा सामानहरू हालिरहेको हुन्छौँ, किताबहरू भयो, ठुल्ठुला किताबहरू अनि सामानहरू पनि हालेको हुन्छौँ।
हो,
भैँचालो आउँदाखेरि त्यो खस्न सक्ने सम्भावना हुन्छ, त्यो हुन्छ। र त्यो कामहरू पनि नगरौँ भनेर जस्तै दराजहरू लड्ने पनि हुन्छ, जस्तै काठको एकदम गरुङ्गो दराजहरू हुन्छ, भैँचालो आउँदा लड्यो भने त्यसले थिचिन सक्छ, त्यो पनि हुन्छ।
ठिक हो,
सो अनि अर्को भनेको चाहिँ पूर्व तयारी गर्ने, भैँचालो आउँदाखेरि सुरक्षित बाटोबाट कसरी जाने, टाउको कसरी बचाउने भन्ने जस्तो त्यो चाहिँ अलि राम्रैसँग हामीले गर्नुपर्ने छ। कति गरिरहेछ, कति गर्न अझ पनि अपुग चाहिँ छ, त्यो एउटा हुन्छ। र अर्को एउटा चाहिँ अहिले अलिकति हाम्रो कलेजतिर, Khwopa engineering college, college of इन्जिनियरिङमा पनि हामी कहिलेकाहीँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको सरहरूसँग म्यामहरूसँग कुरा गर्दाखेरि पनि आउँछ, कस्तो किसिमको संरचना राम्रो छ त, हाम्रो पुर्खाले बनाएको माटोको संरचना ठिक हो कि हामीले अहिले बनाइरहेको जस्तो कङ्क्रिटको संरचना ठिक हो कि भन्ने हुन्छ।
हो हो,
र माटोको संरचना आजभोलि बनाउँदाखेरि कसरी सुरक्षित बनेर बनाउने भन्ने पनि हुन्छ, किनभने पहिलाको जस्तै माटोको संरचना बनाउँदाखेरि अहिलेको हाम्रो जुन नयाँ लाइफस्टाइल छ त्यसलाई नपुग्न सक्छ। तपाईँ 2-2 फिटको वाल चारतिर बनाएर कोठा साँगुरो हुने, हाइट कम हुने, ठाउँको हिसाबले पनि त्यो हुनसक्छ।
नपुग्न सक्छ ठाउँको हिसाबले पनि।
अर्को त्यसलाई अहिलेको भैँचालोको जुन संहिता छ त्योसँग पालन गर्ने गरी कसरी बनाउने भन्ने विषयमा पनि हामी गरिरहेछौँ। त्यो अलिकति प्रक्रिया अप्ठ्यारो छ। किन प्रक्रिया अप्ठ्यारो छ भन्दाखेरि हामी कहाँ प्रयोग गर्ने काठ, जस्तै अब स्टिलको कङ्क्रिटको कुरा गर्दाखेरि यसको प्रपर्टी यस्तो हुन्छ, यसको यति बलियो हुन्छ भन्ने एउटा त्यो डेटा नै पाइन्छ। हाम्रो काठको पाइँदैन। कस्तो काठ, कहाँबाट ल्याएको, कति पुरानो काठ, थाम त बनाउने, कस्तो काठको बनाउने भन्ने हुन्छ। हाम्रो सिकर्मी दाइहरू चाहिँ कुरा गर्दाखेरि पनि यताबाट काट्नुहुन्छ, यताबाट हुँदैन, यताबाट हाल्नुहुन्छ भन्नुहुन्छ। त्यो सबैलाई हामीले अहिले पनि डकुमेन्टेसन गर्न पाएका छैनौँ। त्यो अलिकति प्रोसेस लामो छ। यदि त्यो भयो भने पनि यदि हामीले पनि हाम्रै किसिमको संरचनाहरू बनाएर पनि संहिता पालन गर्ने गरी बनाउनु सक्छौँ, त्यसको लागि केही समय चाहिँ लाग्छ हामीले। र एउटा कस्तो भन्दाखेरि जसले घर डिजाइन गर्छ र जसले यो डिजाइन ठिक छ भनेर सही गर्छ, दुवै यसमा जिम्मेवार हुनुपर्छ। जस्तै मैले नक्सा बनाएँ, रविन्द्र सरले चेक गर्नुभयो, घर बन्यो, भोलि भूकम्प आयो भने त हामी दुईजना जिम्मेवार हुनुपर्छ, किनभने मैले ठिक छ भनेर सही गरेँ भन्ने हुन्छ। अब त्यो भएको हुनाले सबै राम्रोसँग थाहा नभइकन ठिक छ ठिक छ ल बनाऊ भनेर भन्न पनि मिल्दैन।
मिलेन
त्यही भएर उहाँहरूले चाहिँ अब यो कोड हेरेर नै गर्नुपर्ने एउटा कारण चाहिँ त्यो। र जस्तै काठे काठको घरहरू सुरक्षित होला, जस्तै हाम्रो मठ मन्दिरहरू त्यत्रो भैँचालो आउँदा केही पनि भएन भन्नुहुन्छ, तर काठे काठको घर बनाएर एक त महँगोको पनि कुरा हुन्छ, र अर्को भनेको चाहिँ कति उपयुक्त होला।
हो,
अब हामीहरू बिचमा यो वालै नराखिकन बनाउने कुरा पनि त भएन, बनाउँछ।
भएन,
र अहिले भर्खर अघि हाम्रो लस एन्जलस अमेरिकाको आग लागेको कुरा, त्यो पनि भैँचालो आउने क्षेत्र हो, त्यही भएर त्यहाँ चाहिँ बढी काठको घरहरू बनाउँछ, त्यो बनाउने चलनै छ त्यहाँ भैँचालोले गर्दा के नहुने भनेर।
बनाइ छ छ
र त्यो ठाउँमा आग लागि हुँदाखेरि एकदम ठुलो अब अहिले क्षति भयो होइन, जनधनकै क्षति भयो।
ठुलो क्षति भयो।
त्यो बाहेक 1923मा जब भैँचालो आएको थियो जापानमा टोकियोमा, त्यति बेला पनि आगलागीले धेरै मान्छे मरेको थिए। हामी कहाँ 90 सालको भन्दा 10 वर्ष अगाडि भैँचालो आएको, उसका पनि ठुलो महाभैँचालो नै आएको। त त्यसबाट भैँचालोले भन्दा पनि उनीहरू आगलागीले धेरै मान्छे मरेका थिए, किन जापानमा पनि काठको बनाउने चलन छ। र 1995मा जापानको कोबे सहरमा आएकोमा पनि फेरि आगलागी भएको थियो, भनेपछि त्यो पनि छ। त्यही भएर विपदलाई एउटा हिसाबले छुट्टा छुट्टै हेर्नुभन्दा पनि समग्र रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर नेपालको अब यो विपद हेर्ने संस्थाहरू छ नेपाल सरकारको, त्यसले चाहिँ अलि यसलाई समग्रमा नै एउटा भयो भने अर्को हुन सक्ने कारणले गर्दा, जस्तै भैँचालो आउने बित्तिकै के हुन्छ, मान्छेहरू बाहिर बस्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि स्वास्थ्यको विपद आउन सक्छ।
हो, झाडा बाखा लाँदा हो, एकदम एकदम सही हो।
जस्तै हाइटीमा आएको थियो, हाइटीमा धेरै मान्छे मरेका थिए होइन। अनि त्योदेखि लिएर अब आगलागीकै कुरा भयो, विभिन्न कुराहरू भएको भएर विपदलाई समग्रमा बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई भैँचालो मात्र भन्दाखेरि पनि।
अब यो सँगै तपाईँले भन्नुभयो जस्तो 2072 सालको भूकम्प पछाडि निर्माण संहिता एक किसिमको पोलिसी मेकिङमा पनि अलिकति तदारुकता देखाइएको चाहिँ छ।
हजुर।
तर अहिले अब नीति निर्माण र कार्यान्वयनमा चाहिँ कार्यान्वयनको पक्षमा अलिकति फितलो भयो कि भन्ने कुरा पनि आइरह्यो। त्यसले गर्दाखेरि फेरि पनि त्यस्ता किसिमका विपदहरूमा अर्को समस्या आउने हो कि भन्ने कुरा पनि छ। कस्तो छ अहिले अब नीति निर्माणको कुरा र कार्यान्वयनको पाटो चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ?
ए अब होइन, न्यूनीकरणको अभ्यासहरू भएका छन्, नभएका त होइन। जस्तै हाम्रो यो 72 सालपछिको संहिता बनाउने नै त्यही बेला भएको, जस्तै युनिभर्सिटीका प्रोफेसर्सहरूसँग नै सल्लाह गरेर धेरै ठाउँको, जस्तै मैले पिएचडी गर्दाखेरिको डेटा नै हामीले दिएका थियौँ क्या त्यो काम गर्नको लागि, अनि उहाँ सर म्यामहरूले नै बनाउनु भएको हो, नबनाएको त होइन।
हो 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 हजुर, ओके।
तर एउटा कस्तो भन्दाखेरि त्यसमा अलिकति गरेको चाहिँ छ, जस्तै काठमाडौँमा घर बनाउँदाखेरि चाहिँ अलिक एउटा भ्यालु अलिकति बढी राख्नुहोस्, तपाईँ अन्त बनाउँदा कम राख्नुहोस् भनेर त बनाएको छ त्यसमा, तर अझ पुगेको छैन किनभने काठमाडौँ ठुलो छ, 20 किलोमिटर 25 किलोमिटरको क्षेत्र छ त्यो, र त्यसमा सबै ठाउँमा उति नै हुँदैन।
ठुलो छ।
उदाहरणका लागि अस्ति जुन 7 तारिकमा आएको टिबेटको भैँचालो छ, त्यो भैँचालोमा हामीले यहाँ नजिक भक्तपुरमा दुईवटा स्टेसन हालेको छौँ इन्जिनियरिङ कलेजले, एउटा कटुन्जेमा छ, त्यो चाहिँ हाम्रो चट्टानी क्षेत्र भयो कटुन्जे माथि बजारमा, एउटा चाहिँ हाम्रो खोप इन्जिनियरिङ कलेजमै लिबाली क्षेत्रमा हालेको, लिबाली क्षेत्र पहिलाको खोलाको क्षेत्र भयो त्यो।
हजुर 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 हजुर
र त्यो ठाउँमा नाप्दाखेरि हल्लाउने क्रममा कटुन्जेमा भन्दा भक्तपुर यो खोप कलेज भएको क्षेत्रमा लगभग 10 गुणा बढी हल्लिएको देखिन्छ हल्लाइको हिसाबले नै,
हो हो, त्यसलाई इन्टेन्सिटी प्रभाव चाहिँ त्यो फरक
इन्टेन्सिटीको हिसाबले। इन्टेन्सिटी एक्ज्याक्टली होइन, तर त्यो हल्लाउने हामीले नाप्यौँ भने एक्सेलरेसन झन्डै झन्डै 10 गुणा बढी, म्याक्सिमम् चाहिँ 10 गुणा बढी हल्लिएको देखिन्छ।
प्रभाव
यसको अर्थ के हो भन्दाखेरि सबै ठाउँमा उस्तै माटो ढुङ्गा हुँदैन, त्यसले गर्दा फरक फरक ठाउँमा फरक फरक किसिमको त्यसले असर गर्छ र सबै एकै ठाउँमा बनाउनु जरुरत छैन।
हुँदैन।
जस्तै म किर्तिपुर गएको थिएँ, अनि किर्तिपुर त्यहाँको एउटा स्कुलको सरले के भन्नु, मैले घर बनाउँदाखेरि 5 फिट जग जानुपर्छ भनेर मलाई ढुङ्गामा पनि खनेर 5 फिट बनाउनु लाग्यो भन्नु, तर त्यो चट्टानमै बनाउँदाखेरि 5 फिटसम्म जानुपर्छ कि पर्दैन भन्ने कुरामा हामीले अध्ययन गरेका छैनौँ। त्यो पनि गर्नु भने नपर्दैन थियो कि, त्यति एक्सपेन्सिभ नबनाए पनि हुन्थ्यो कि, तर अहिले त कोडले भनेको छ भने त गर्नै पर्यो।
हुन्थ्यो कि गर्नै पर्यो
त्यो हिसाबले इन्जिनियर पनि म त अब कोड अनुसार फलो गर्ने हो, मलाई थाहा छैन भन्ने।
भनेपछि त्यहाँ अझ अध्ययनको जरुरी छ भन्ने कुरा।
अझ सानो सानो त्यसलाई माइक्रोजोनेसन भन्छौँ हामी। जस्तै अरू ठाउँमा आवश्यक नभए पनि काठमाडौँ जस्तो जहाँ धेरै जनसङ्ख्या छ, धेरै घरहरू बन्छन्, भोलि पोखरा होला, विराटनगर होला, ठुल्ठुलो सहरहरूमा त्यो गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ। र हामीले गरेको अध्ययनहरू जुन छ कलेजहरूमा गरेको, त्यो नतिजालाई नीति निर्माण तहमा पुर्याउन नसकेको चाहिँ हो, हाम्रो पनि कमजोरी हो। हामी गर्छौँ, जस्तै अब पर्सि हामी कन्फरेन्स गर्दैछौँ 4 गते अर्थक्वेकको, त्यसमा धेरैवटा कुराहरू आउँछ, त्यसलाई हामीले जेनरल पब्लिकसम्म पुर्याउन नसकेकोमा हाम्रो कमजोरी होला, जस्तै पत्र पत्रिकामा भएर होला, अनि नीति निर्माण तहमा पुर्याएर त्यसलाई कार्यान्वयनमा ल्याउन नसकेकोमा हाम्रो पक्षको पनि कमजोरी चाहिँ छ।
भनेपछि यो अध्ययन अनुसन्धानका रिजल्ट या नतिजालाई चाहिँ कहीँ कतै चाहिँ सम्बोधन गरिदियो भने अझ प्रभावकारी चाहिँ हुन्छ भन्ने चाहिँ हो।
गर्ने अझ हजुर त्यो चाहिँ हुन्छ। र अर्को भनेको चाहिँ यो भूकम्पमा पनि यन्त्रहरूको सङ्ख्या बढाउनु पर्ने हुन्छ। यसले के देखाउँछ भन्दाखेरि कुन ठाउँमा कस्तो कस्तो क्षति आउन सक्छ अथवा कति हल्लाउँछ भन्ने देखिन्छ, त्यो एउटा भयो। अनि संहिताको पालनलाई चाहिँ नियमसङ्गत रूपमा निरीक्षण चाहिँ गर्नुपर्छ। यो नगरपालिका अथवा वडा कार्यालय, महानगरपालिका, गाउँपालिका जे भन्नुहोस्, त्यसले चाहिँ राम्रोसँग संहिता पालन गरेको छ कि छैन भनेर चाहिँ अलिकति कडै निरीक्षण चाहिँ गर्नुपर्छ, किनभने यसले मान्छेको ज्यान बचाउँछ भोलि।
ठिक छ। हो हो
आज पैसाको रूपमा हेर्छौँ हामी, भोलि त ज्यानको रूपमा हुन्छ र त्यो चाहिँ इमान्दार भएर गर्नुपर्ने हुन्छ।
ज्यान
अर्को एउटा हामीले आज अझ गर्न नसकेको भनेको चाहिँ पूर्वाभ्यास गर्ने। अस्ति बिहान विद्यार्थीहरू सबै बाहिर बाहिर निस्केको भिडियोहरू देखिरहेको थिएँ। यदि त्यो ठुला विद्यार्थीको ठाउँमा यदि 8-9 बजीतिर 10 बजीतिर आएर साना नानीहरू भइदिएको भए प्यानिक हुन सक्थ्यो।
हो, एकदम सही।
बच्चाहरूलाई बाहिर निकाल्ने बेलामा कसरी लाने, त्यो मिसहरू पनि आफै तयार भए हुँदैन, सर म्यामहरूलाई पनि थाहा हुँदैन, अनि आफू नै दौडिन्छ।
हो, हुँदैन, आफू पहिला निक्लेन कि अरूले निकाल्ने भन्ने कुरा छन् छन् छन्
होइन, हाम्रो भर्याङहरू साँघुरो हुन्छन्। त्यो हिसाबले चाहिँ यदि यो पूर्वाभ्यास हामीले राम्रोसँग गर्न सकेको भए चाहिँ त्यो हुँदैन थियो। हामी पूर्वाभ्यासको तयारी पनि हामीले एकचोटि कलेजमा गरेको हो, तर हामी आफैलाई कसरी गर्ने भन्ने चाहिँ ठ्याक्क थाहा छैन, हाम्रो विषय त्यो पनि होइन। अनि हामीले खोज्यौँ, खोज्दाखेरि चाहिँ अलिकति अझ यसमा अलिकति काम गरेरै बढ्नुपर्छ भन्ने जस्तो लागेको भएर हामी प्रयास चाहिँ गर्दैछौँ। यो एकचोटि गरेर हेरौँ, सायद हरेक साल एकचोटि चाहिँ सायद भूकम्प दिवसकै उपलक्ष्यमा गरौँ कि के कोमा गरौँ, स्कुलहरूमा स्पेसली सरकारी कार्यालयहरूमा जहाँ धेरै मान्छेहरू हुन्छन् त्यहाँनिर त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ, एकदम जमाउँछ।
हजुर
ओके, अब यसमा यो तपाईँले पछिल्लो कुराकानी एकदमै महत्त्वपूर्ण कुरा, तर यो बिचमा अलि अगाडि 72 सालको वरिपरि चाहिँ धेरैले पूर्वाभ्यास पनि गरे।
हजुर
अझ मलाई लाग्छ हरेक विद्यालयमा भूकम्पको सुरक्षित क्षेत्र कहाँ छ, कसरी जाने भन्ने सरकारले नै प्रोजेक्टको रूपमा पनि ल्याएको हो जस्तो लाग्छ।
हो हो हजुर,
सरकारले नभए पनि एनजिओ आइएनजिओहरू थुप्रै छन्, उहाँहरूले पनि ल्याएको। तर तपाईँले भन्नुभएछ ठ्याक्क अब ग्याप धेरै भयो, ल यस्तै हो भइहाल्छ भन्ने पछि त्यो छोडियो।
निरन्तरता भएन, छोड्यो
निरन्तरता चाहिँ दिनुपर्ने रहेछ, कमसेकम वर्षमा एकचोटि। तपाईँले भनेको हरेक विद्यार्थीलाई माइन्डमा रहिरहोस्, ए आउन सक्छ है जहिले पनि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
एकचोटि भए पनि। हजुर
पूर्वाभ्यास एकदमै जरुरी कुरा। लगभग कार्यक्रमको अन्तमा आइसक्यौँ।
हजुर
कुराकानी म छोटो तय कुरा गर्छु। अब अहिलेको संरचना, तपाईँले अघि पनि संरचनाका कुराहरू गरिसक्नु भएको छ। भूकम्पको धेरै हदसम्म अहिलेका घरहरू अलिकति पहिलाका पुराना घरभन्दा धेरै सुरक्षित चाहिँ छन्। यद्यपि अझै पनि भूकम्पको जोखिमभन्दा पनि भूकम्पबाट आउने अब दौड धुपका कुराहरू या अरू अरू फेरि थप विपद आउलान् कि भन्ने पनि छ।
हजुर हजुर हो।
भनेपछि अहिलेको संरचनामा भूकम्प आएपछि बस्ने उपाय के के हुनसक्छ, मलाई केही बुँदाहरू भनिदिनुहोस् न।
जस्तै अब हामी भन्दाखेरि जस्तै भित्र भयो भने चाहिँ भुइँचालो आउँदाखेरि हामी घरभित्र छौँ भने सबभन्दा पहिला टाउको बचाउनुपर्छ भन्ने हुन्छ, कसरी बचाउन सकिन्छ।
घरभित्र छौँ भने बचाउनु
अर्को जेनरली हाम्रो घरको बिम हुन्छ, चौकोसहरू, त्यसको तलतिर बस्यो भने चाहिँ खस्ने चिजहरू कम खस्छ नि, स्ल्याब खसे पनि यतातिर खस्दैन भन्ने हुन्छ।
हजुर कम हुन्छ।
टाउको बचाउने अनि रोकिएपछि मात्र नअत्तालिकन निस्किने। अब हल्लिँदा हल्लिँदै जाँदाखेरि रिङ्गटा लाग्ने हुन्छ, मान्छे लड्न सक्छ, भर्याङबाट चोट लाग्छ, अनावश्यक चोट लाग्छ।
ओ सही सही,
र त्यही भएर चाहिँ रोकिएपछि चाहिँ नअत्तालिकन लाइन लागेर निस्किनु भन्छ एउटा कारण चाहिँ। लाइन लागेर भनेको चाहिँ प्यानिक नभइकन निस्किने, भागदौड नगरिकन निस्किने, ठेलमठेल नगरौँ भने।
नभइकन ठेलमठेल नगरौँ भन्ने। ओके ओके,
बाहिर छ भने चाहिँ बाहिरै अब सुरक्षित ठाउँमा बस्ने, खस्न सक्छ माथिबाट गमलाहरू खस्छ। आजभोलि त ट्याङ्कीहरू राख्छौँ हामी, 1000 लिटरको ट्याङ्की हालेका हुन्छौँ, त्यो त 1000 किलोको हुन्छ भरेको बेला, त्यो पनि हुनसक्छ।
हो त्यो पनि हो एकदमै
अनि भित्र हुँदाखेरि ठुल्ठुलो दराजहरूमा सामानहरू छ भने त्यो खस्न सक्छ, त्यता नजिकै नबस्ने, झ्यालतिर नबस्ने, सिसाहरू फुट्न सक्छ अथवा त्यो पुरै वालै बाहिर पनि जान सक्छ, त्यसले भित्रतिर बस्ने भन्ने हुन्छ, त्यो एउटा हुन्छ।
हो
मुख्य कुरा चाहिँ नअत्तालिने हुन्छ होइन, नअत्तालिने।
ओके।
अनि त्यसपछि चनाखो रहने के हुन्छ भनेर जस्तो हुन्छ, त्यो चाहिँ एउटा वरिपरि हेर्नु पऱ्यो, त्यो एउटा हो।
कहाँ के छ, कस्तो भइरहेछ, वरिपरि हेर्नु पऱ्यो।
अनि त्यसपछि बल्ल हल्लाउन रोकेपछि संरचनाहरू, एउटा कुरा चाहिँ भूकम्प आयो, आएर रोकेपछि अनि ढल्न थाल्छ धेरै जस्तो संरचनाहरू, किन केही छोटो समयको लागि आउँछ भुइँचालो, 2 मिनट, 1 मिनट, 1.5 मिनट, 3 मिनटसम्म आउँछ। त्यसपछि बल्ल संरचनाहरू भत्किन थाल्ने भएको भएर चनाखो चाहिँ हुनुपर्छ, झट्ट गइ नहाल्ने घरभित्र, त्यो भत्केर फेरि लाग्न सक्छ।
भित्र नआउने या भित्र छ भने बाहिर गइ नहाल्ने
कहिलेकाहीँ हामी गर्छौँ, जस्तै मान्छे भित्र फसेको हुन्छ, लिन गइरहेको हुन्छ, बचाउन जाने मान्छे पनि त्यहाँ फस्न सक्छ, त्यो हुन्छ त्यो।
हो।
त्यही भएर चनाखो चाहिँ रहनु पऱ्यो के भइरहेछ कि भनेर, त्यो चाहिँ एउटा हुनसक्छ एउटा।
ओके, लगभग कुराकानीको अन्तमा आइसक्यौँ र आजको यो बुधबारको बसाइमा हामीले ख्वपसको यो विशेष बसाइमा भूकम्पका सम्बन्धी विविध कुराकानी गऱ्यौँ। भूकम्पीय जोखिम र जोखिम न्यूनीकरणका विविध उपायबारे कुराकानी गऱ्यौँ। लगभग कुराकानीको अन्तमा आइसक्यौँ र अन्तमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूलाई र तपाईँ भूकम्पको एउटा विशेषज्ञको हिसाबले र अध्यापकको हिसाबले पनि कार्यक्रम सुनिरहने श्रोताहरूमा के भन्न चाहनुहुन्छ छोटोमा?
अब यो यस्तो भुइँचालो अघि भनेको जस्तो हामी पूर्वानुमान गर्न सक्दैनौँ, जोखिमको क्षेत्रमै छौँ हामी।
छ
त्यही भन्नाले मुख्य रूपमा भुइँचालो अब आउँछ, आइहाल्यो भने हामी कसरी बच्ने, सुरुमा हाम्रो संरचना निर्माणदेखि लिएर त्यसपछि पूर्वाभ्यासदेखि लिएर पूर्व तयारी, अनि भुइँचालो आउँदाखेरि हाम्रो सानो नानीहरूलाई पनि अथवा अरूलाई पनि भुइँचालो आयो भने यसरी जाने, यो बाटो स्कुलमा सुरक्षित स्थान यो हो, यसरी जानुपर्छ भन्ने हो। त्यो बाहेक अर्को हामीले लोकल गभर्मेन्टले गर्न सक्ने भनेको चाहिँ यो भुइँचालो आउँदाखेरि मान्छे त घरभित्र जाँदैन धेरै जस्तो, शिविरमै बस्ने हुन्छ, शिविर हुने जस्तो पनि शिविर भयो बाहिर, त्यो चाहिँ कहाँसम्म कति मान्छेहरू बस्न सक्ने छ क्षेत्रहरू, त्यो एउटा नक्साङ्कन रेखाङ्कन चाहिँ गर्नुपर्ने हुन्छ।
हो, बाहिर त्यो तयारीको
जस्तै यो क्षेत्रमा भुइँचालो गयो भने कहाँ गएर बस्ने, यो ठाउँ चाहिँ सुरक्षित स्थान हो, यहाँ बस्न सकिन्छ भनेर पानीको व्यवस्था हुनुपऱ्यो, सेनिटेसनको व्यवस्था हुनुपऱ्यो, त्यस्तो व्यवस्थाहरू हुने चाहिँ यो चाहिँ नक्साङ्कन चाहिँ गर्नुपर्ने आवश्यकता। यो चाहिँ अब केन्द्र सरकारले काम दिने हो कि स्थानीय सरकारहरूले पनि गर्ने हो कि त्यो चाहिँ गर्नुपर्ने छ। अनि हुन्छ अब यो जुन अध्ययन अध्यापनहरू हुन्छ, जुन शोधहरू निक्लिन्छ, त्यसको नीति निर्माण तहसम्म चाहिँ पुर्याउनु पर्ने चाहिँ देख्छु म। अनि अब जेनरल पब्लिकलाई भन्दाखेरि चाहिँ त्यही हो, भुइँचालो आउँदाखेरि मेन कुरा अत्तालिनु भएन, कुनै पनि बेला आउन सक्छ।
भएन,
यदि हामीले संरचना राम्रोसँग नियमसङ्गत रूपमा बनाएका छौँ भने धेरै संरचनाहरू भत्किने सम्भावनाको कुरा हो, सम्भावना कम हुन्छ। त्यसो भन्दै गर्दाखेरि नि भित्र सानसानो सामानहरू खसेर त्यस्तो गरेर चोटपटक लाग्न सक्छ, चनाखो रहनु, पूर्वाभ्यास चाहिँ गर्नु पऱ्यो, चनाखो रहनु पऱ्यो।
त्यसबाट चाहिँ सुरक्षित। हस् हस्, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको लागि विशेष समय दिनुभयो र भूकम्प सम्बन्धी विविध कुराकानी हामीलाई यो कार्यक्रम मार्फत व्यक्त गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद, मलाई पनि यो कुरा राख्न दिनुभएकोमा एकदम धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोता, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। नेपालको भौगोलिक संरचनाका कारण यो क्षेत्र भूकम्पीय दृष्टिले अत्यन्तै जोखिमपूर्ण मानिन्छ।
नेपालको भूकम्पीय इतिहासमा 1990 साल माघ 2 गतेको भूकम्प सबैभन्दा विनाशकारी भूकम्प थियो। त्यसपछि 2072 सालको महाभूकम्पले पनि लाखौं संरचनाको विनाश र लाखौं मानिसहरूलाई विस्थापित गरेको थियो। यी भूकम्पहरूले नेपालमा भौतिक, आर्थिक र सामाजिक क्षेत्रमा गहिरो असर पुर्याएका छन्। संरचनागत कमजोरी, असंगठित सहरीकरण र जोखिम न्यूनीकरणमा ध्यानको अभावले भूकम्पको प्रभाव झनै भयावह बनाउने गरेको छ। यसै सन्दर्भमा नेपालमा भूकम्पको इतिहास र यसका असरबारे थप जानकारी समेटेर सहकर्मी श्रीराम काशीचुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
विक्रम सम्वत 1990मा आजकै दिन अर्थात् माघ 2 गते नेपालमा ठूलो विनाशकारी भूकम्प गएको थियो। यो भूकम्पले पुर्याएको क्षति र भूकम्पबाट बच्न अपनाउनु पर्ने विषयमा सचेतता अपनाउने लक्ष्यसहित 2055 सालदेखि हरेक वर्ष नेपालभर माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै आइरहेको छ। नेपाल जारी भूकम्पीय जोखिमको क्षेत्रमा रहेको छ। भूकम्पको इतिहासलाई हेर्दा नेपालमा हरेक 500 देखि 1000 वर्षको बीचमा 8 म्याग्निट्युड माथिका भूकम्प र 100 वर्षको अन्तरालमा 7 म्याग्निट्युड आसपासका भूकम्प जाने गरेको विज्ञहरूको विश्लेषण छ। दैनिक रूपमा भूकम्प जाने गइरहेका हुन्छन्, तर सामान्यतया 3 म्याग्निट्युड माथिका भूकम्प मात्रै महसुस हुने गरेको छ। विभिन्न ऐतिहासिक तथ्यहरूमा आधारित भएर नेपालमा भूकम्पको विषयमा गरिएका अध्ययन तथा अभिलेखहरूमा नेपालमा 1218 साल असार शुक्ल तृतीया सोमबारका दिन ठूलो भूकम्प गएको तथ्य रहेको छ। त्यति बेला भूकम्प मापन यन्त्रको आविष्कार नभएका कारण कति रेक्टरको भूकम्प गयो भने कुनै वैज्ञानिक आधार छैन, तर क्षतिको मूल्याङ्कनका आधारमा विज्ञहरूले त्यति बेला करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको बताउँदै आएका छन्। सोही भूकम्पमा राजा अभय मल्लको निधन भएको थियो। यस्तै 1316 सालमा गएको अर्को ठुलो भूकम्पले पनि निकै ठुलो क्षति पुर्याएको र भोकमरी ल्याएको इतिहास छ। त्यो भूकम्पले पनि ठुलै क्षति पुर्याएको अनुमान गरिन्छ। धेरै मानिसको मृत्यु भएको अनुमान गरिए पनि यकिन तथ्याङ्क छैन। यस्तै 1401 सालको दशैंको फुलपातीका दिन निकै ठुलो भूकम्प गएको र राजा अरिमल्लको मृत्यु भएको पनि लिखित इतिहास छ। विक्रम सम्वत 1465मा आएको भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर जगैदेखि भत्कियो। त्यति बेला काठमाडौँ उपत्यकाका धेरै मठ मन्दिर र घरहरू भत्किएका थिए। विक्रम सम्वत 1737 सालमा भूकम्प गएको इतिहासविद बताउँछन्, जसले ठुलो विपद निम्त्याएको थियो। दर्जनौं मानिस मरेका थिए। 1824 असार 1 गते एकै दिन 21 पटक भूकम्पको धक्का महसुस गरियो। यसले के कति धनजनको क्षति पुर्यायो त्यसको कुनै आधिकारिक अभिलेख भेटिएको छैन। तर 24 घण्टाभित्रमा 21 पटक भूकम्प जाँदा ठुलै धनजनको क्षति भएको ठानिएको छ। विक्रम सम्वत 1867 जेठ 10 गते अर्को भूकम्प गयो। भूकम्पबाट काठमाडौँ, ललितपुर र भक्तपुरमा घरहरू भत्केका थिए। काठमाडौँ र ललितपुरमा ठुलो मानवीय क्षति भएन। विक्रम सम्वत 1880 यमपञ्चका दिन भूकम्प गयो। यो विपत्तिले पनि निकै क्षति पुर्यायो। विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार साँझ करिब 6 बजेतिर ठुलो विनाशकारी भूकम्प गएको थियो। 1890कै असोजमा अर्को ठुलो भूकम्प गयो। एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्किन बाँकी संरचनालाई तहस नहस पार्यो। अघिल्लो वर्षको भूकम्पले लगाएको घाउ सेलाउन नपाउँदै एक वर्षपछि विक्रम सम्वत 1891 असार र असोजमा फेरि दुई ठुला भूकम्प गए। पानी परिरहेका बेला यी भूकम्प गएको कारणले बागमतीमा ठुलो बाढी आयो।
नेपालको भूकम्प इतिहासमा सबैभन्दा विनाशकारी भूकम्प 1990 माघ 2 गतेकोलाई मानिन्छ। त्यति बेला काठमाडौँमा राजा त्रिभुवन विक्रम शाह राजा थिए। सङ्खुवा सभाको चैनपुर केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परी 3850 पुरुष र 4669 महिला गरी 8519 जनाको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा मात्र करिब 4500 जनाले ज्यान गुमाए। 95,000 मानिस घाइते भए। घर, विद्यालय, देवालय र पाटी पौवा तथा सार्वजनिक भवन समेत 2,07,040वटा संरचना भत्किएको अभिलेख छ। धरहराको आधा भाग त्यति बेलै भत्किएको हो। घण्टाघर पनि क्षतिग्रस्त भएको थियो। भूकम्पले मुलुकका 95% स्थानमा खानेपानी आपूर्ति बन्द भएको थियो। झन्डै 50% पुल भत्किए। 7 लाख बढी मानिस घरबारविहीन भए। विक्रम सम्वत 2037 सालमा सुदूरपश्चिमको बझाङ जिल्लालाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पले बझाङ सहित सुदूरपश्चिमका बैतडी, बाजुरा र दार्चुला जिल्ला बढी प्रभावित भएका थिए। त्यसबेला करिब 2500 घर ध्वस्त भए। 125 जना मानिसले ज्यान गुमाए। 248 जना घाइते भए। 11,604 ध्वस्त भएका थिए। विक्रम सम्वत 2045 साल भदौ 5 गते बिहान 4:45 बजे ठूलो भूकम्प फेरि गएको थियो। उदयपुरको मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पमा 750 जनाले ज्यान गुमाए। 2068 साल असोज 1 गते भारतको सिक्किम केन्द्रबिन्दु भएर गएको 6.9 रेक्टर स्केलको भूकम्प गएको थियो, जसमा 5 जनाको मृत्यु भएको थियो, 27 जनाभन्दा बढी घाइते भएका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको उत्तरी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको महाभूकम्प गयो। लगत्तै वैशाख 29 गते फेरि अर्को भूकम्प गयो। भूकम्पमा परी 8556 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भए। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको यो भूकम्पमा परी 2673 सरकारी भवनहरूमा पूर्ण क्षति, 3757वटा सरकारी भवनमा आंशिक क्षति भएको थियो। यसैगरी 6,02,257वटा सर्वसाधारणका घर पूर्ण क्षति र 2,85,099 घरमा आंशिक क्षति भएको थियो। यो भूकम्पमा परी धरहरा, बसन्तपुर, बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर ध्वस्त भएका थिए। 2080 कार्तिक 17 गते राति 11:47 जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको थियो। यस भूकम्पले कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिममा भूकम्पले ठूलो क्षति पुर्याएको थियो। कार्तिक 19 सम्म भूकम्पका कारण 154 जनाको, जाजरकोटमा 101 र रुकुम पश्चिममा 53 जनाको मृत्यु भएको थियो। 2072 को भूकम्पपछिका अध्ययनहरूले नेपालको पश्चिमी क्षेत्रमा केन्द्रबिन्दु भएर कुनै पनि बेला महाविनाश गर्न सक्ने भूकम्प हुन सक्ने देखाएका छन्। पश्चिमतोर भारत र पश्चिम नेपालमा बितेका 500 वर्षमा कुनै ठूलो भूकम्प नगएकाले ऊर्जा सञ्चित भएर बसेको वैज्ञानिकहरूले अनुमान गरेका छन्। बेलायतको डरहाम विश्वविद्यालय र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका अध्येताहरूले गरेका भूकम्प जोखिम विश्लेषण र नक्साङ्कनले नेपालको कुनै पनि भूभाग भूकम्पको कम जोखिममा छैन भन्ने स्पष्ट पारेका छन्। विभिन्न कम्प्युटर मोडेलले दर्शाएको परिदृश्यमा त्यस्तो भूकम्पमा मुख्य असर पर्ने क्षेत्रका 1/3 घरवास क्षति हुन सक्ने र करिब 1 करोड 15 लाख जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। भूकम्प कतिखेर आउँछ कसैलाई थाहा छैन। त्यसकारण आगामी दिनमा नेपालभरि नै भूकम्पीय सचेतना बढाउन जरुरी छ। साथै भूकम्प प्रतिरोधी संरचना निर्माणमा विज्ञहरूको प्रभावकारी उपस्थित गराई देशभरि नै नयाँ अभियान सञ्चालन गर्नुपर्ने देखिन्छ। ख्वप सको लागि श्रीराम काशीछाको रिपोर्ट।
नेपाल भूकम्पीय जोखिमयुक्त क्षेत्र भएकाले भूकम्प सुरक्षाको आवश्यकता अत्यन्तै महत्त्वपूर्ण छ। भूकम्प सुरक्षाले जनचेतना फैलाउन, भूकम्प प्रतिरोधी संरचना निर्माण गर्न र विपद व्यवस्थापन प्रणालीलाई सबल बनाउन मद्दत गर्छ। यसले भूकम्पका कारण हुने सामाजिक, आर्थिक र मानसिक असरलाई कम गर्दै आपतकालीन तयारी र पुनर्निर्माणलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसै सन्दर्भमा भूकम्प सुरक्षा सम्बन्धमा नगरवासी जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म जिया रञ्जित। नेपालमा विभिन्न कालखण्डमा ठुल्ठुला भूकम्पहरू गइरहेको घटना हामी माझ सर्वविदितै छ। विक्रम सम्वत 1890 सालको भूकम्पले पनि भक्तपुरमा निकै ठुलो क्षति पुर्याएको थियो, जसमा भाजपुखमा रहेको मन्दिर, तौमदीको लक्ष्मी नरसिंह मन्दिर, खमाको उमा महेश्वर मन्दिर भत्केको हामी अनुमान लगाउन सक्छौँ। त्यस्तै यसको 100 वर्षपछि विक्रम सम्वत 1990 सालमा पनि ठुलो भूकम्प गएको थियो। 8.4 रेक्टर स्केल मापन गरेको उक्त भूकम्पले भक्तपुरको अधिकांश घरहरू मैदान भएका थिए। यसै भूकम्पमा मेरो बुबा श्री बुद्धिबहादुर रञ्जित पनि पर्नुभएको थियो। भूकम्प गएको तेस्रो दिन मात्र उहाँलाई कोदालीले खनेर निकालिएको थियो। यही भूकम्प विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन गएको कारण माघ 2 गतेका दिन भूकम्प दिवसको रूपमा हामी मनाउँदै आएका छौँ। यस भूकम्पमा भक्तपुर लागेको हरिशङ्कर मन्दिर, च्यासी देग, सिलो महादेव लगायत कैयौँ मन्दिरहरू र सम्पदाहरू भत्केर नष्ट भएको थियो। यस्ता भूकम्पबाट हाम्रो धन जीवनहरू कसरी सुरक्षा गर्ने भन्ने विषयमा यस कार्यक्रममा सर्वप्रथम त हामीले भूकम्प प्रतिरोधात्मक घरलाई नै हामी बेस्ट उपाय, पहिलो उपाय चाहिँ हामी को रूपमा लिन सक्छौँ र यसको लागि हामी नेवारी घरलाई पनि हामी लिन सक्छौँ। यो जुन नेवारी शैलीमा बनिएको घरहरू वास्तवमा भूकम्प प्रतिरोधात्मक घरहरू थिए। त्यसै गरी प्लानिङहरू गर्दा खुला प्रशस्त ठाउँहरू हामीले छोड्न लगाउनुपर्छ। यो कन्सेप्ट मल्लकालमा मन्दिरहरू बनाउँदाखेरि मन्दिरसँगै ख्यहरू बनाउने गर्थ्यो र ख्य भन्नाले हाम्रो ठुलो चौर भनेर हामी बुझ्छौँ। यसरी ठुलो चौरहरू चाहिँ हामीले छोडेका हुन्थ्यौँ। त्यसै गरी हामी भक्तपुरमा घरहरू निर्माण गर्दाखेरि छुट्टै बसोबास क्षेत्र भनेर हामीले नयाँ कन्सेप्ट हामी ल्याउन सक्छौँ। जस्तै इन्डस्ट्रियल एरिया भनेर हामी छुट्टै ठाउँहरू बनाएको जस्तै बसोबासको लागि, सेटलमेन्टको लागि पनि हामी छुट्टै ठाउँहरू चाहिँ बनाउन सक्छौँ। यो कन्सेप्ट मल्लकालमा पनि थियो। पहिले नगर भनेर हामी छुट्टै ठाउँहरू हुन्थ्यो भने खेतको लागि छुट्टै ठाउँहरू हुन्थ्यो। यसरी चाहिँ छुट्टा छुट्टै ठाउँहरूको व्यवस्थाहरू हामीले गर्नु पर्दछ। उक्त स्थानमा बनाइएका घरहरू 2 तले अथवा 3 तले मात्र हामीले बनाउन स्वीकृति दिनुपर्छ। यो पनि हामी मल्लकालमा बनिएका नेवारी शैलीका घरहरूबाट हामी लिन सक्छौँ, जसमा 3 तल्ला मात्र रहेको हुन्छ भने छाना छाउँदाखेरि जुन माथिल्लो तल्ला जुन छ एकदम सानो एउटा तल्ला चाहिँ निस्किने गर्छ, तर हामी त्यसलाई प्राय सानै 3 तल्ला नै हामीको रूपमा हामी लिन सक्छौँ। यस्ता घरहरू हामीले चाहिँ बनाउनु पर्छ। यसरी हामी यो तरिकाबाट, यो जुन मल्लकालीन नेवारी घरको तरिकाबाट हामीले घर बनाएको खण्डमा हामी धनजनबाट, भूकम्पबाट हुने जुन धनजनबाट हामी सुरक्षित हुन सक्छौँ भन्ने मेरो विचार रहेको छ। यसको लागि सरकारद्वारा विभिन्न नीतिहरू बनाउनुपर्छ। सर्वप्रथम त नीति बनाउन सक्नुपर्छ भने यसको मापदण्डहरू बनाउन सक्नुपर्छ। के गर्दा ठिक उचित हुन्छ, के गर्दा ठिक, के गर्दा बेठिक, सरकारद्वारा चाहिँ मापदण्डहरू बनाउनु पर्छ भने नम्बर तेस्रोमा चाहिँ हामी अनुगमनको रूपमा हामी लिन सक्छौँ। सरकारले जुन बनाएको मापदण्ड अनुसार घरहरू बनाइएको छ छैन भनेर अनुगमन हुनुपर्छ। नेपालमा सबभन्दा कमजोरी भनेको अनुगमनको क्षेत्रमा चाहिँ रहेको छ। अनुगमन राम्रोसँग नगर्नाले जे पाए त्यही तरिकाले चाहिँ घरहरू निर्माण भइरहेको अवस्था रहेको छ। यसका साथै सचेतनाहरूका कार्यक्रमहरू हामीले चाहिँ सरकारले चाहिँ गर्नुपर्छ।
विभिन्न समयमा विभिन्न सचेतनाका कार्यक्रमहरू चाहिँ सरकारद्वारा बनाउनु पर्दछ भने चाहिँ अन्तमा चाहिँ हामी सरकारले चाहिँ स्रोत साधनहरू चाहिँ ठिक अवस्थामा राख्ने, भूकम्प गइहालेको खण्डमा पनि उक्त भूकम्पबाट भएका क्षतिहरू त आफ्नै ठाउँमा छँदैछन् र थप क्षति हुन नदिनुको लागि स्रोत साधनहरू ठिक अवस्थामा राख्न सक्नुपर्छ। कसरी चाहिँ हामीले व्यक्तिहरूलाई चाहिँ उद्धार गर्ने, कसरी चाहिँ उहाँहरूलाई चाहिँ सुविधा दिने, उपचारहरू गर्ने भनेर चाहिँ त्यस्ता स्रोत साधनहरू ठिक अवस्थामा राख्नुपर्छ भन्ने मेरो विचार रहेको छ।
म रामसुन्दर सुवाल, भनपा 1, हाल सुनपा 6, पाण्डव बजार, पेसाले म सिकर्मी। भूकम्पबाट कसरी हामी बच्न सक्छौँ र सरकारको भूमिका के र कस्तो हुनुपर्छ भन्ने विषयमा भन्नुपर्दा सर्वप्रथम यसमा हामी नै सचेत हुनुपर्ने देखिन्छ। हामीले यो पृथ्वीमा आएका, हामीले भोग्नु नपरेका भूकम्प र हामीले प्रत्यक्ष भोगेका भूकम्पबारे विस्तृत अध्ययन गरेर भूकम्पले मानवीय क्षति के कस्ता कारणले हुने गरेको भनेर बुझ्नु जरुरी देखिन्छ। जस्तो हामीले 72 सालको भूकम्प प्रत्यक्ष अनुभव गऱ्यौँ, यसबाट हामीले धेरै पाठ सिक्न सक्छौँ। जस्तो धेरै मानवीय क्षति मानवद्वारा निर्मित संरचनाबाटै भएकोले संरचना बनाउँदा माटोको जाँच गरेर राम्रो जमिनमा बलियो जग्गा हालेर भूकम्प निरोधात्मक क्षमताको घर बनाउनु पर्ने देखिन्छ। त्यस्तै गरी वरपर खुला ठाउँ धेरै भएको ठाउँमा घर बनाउन सके धेरै राम्रो हुने देखिन्छ। यस्तो विषयमा सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। जनचेतना फैलाउनेदेखि प्राकृतिक प्रकोपको लागि पूर्व तयारी गरिराखेको खण्डमा जनधनको क्षति धेरै नै न्यून गर्न सकिन्छ। व्यवस्थित सहरीकरणमा विशेष ध्यान दिनुपर्ने अति आवश्यक देखिन्छ। सरकारसँग हाल यस्तो पूर्व तयारी हामीले केही देखिरहेका छैनौँ। जस्तो समयमा उद्धारको कार्य गर्न नसक्नु, राहतको विषयमा राजनीतिकरण हुनु, यस्तो समस्या धेरै भएकोले सरकारले यस्तो कमी कमजोरीमा ध्यान दिएर सजग हुनुपर्ने अति आवश्यक देखिन्छ। हाल पैसा र पदको दुरुपयोग गरेर सार्वजनिक खुला ठाउँ नै व्यक्तिको नाम गरेको धेरै पाएको र जथाभावी घर बनाउन दिँदा खुला ठाउँ पाउन मुस्किल हुन थालिसकेको कारण सरकारले यो विषयमा ध्यान दिन अत्यन्तै जरुरी भइसकेको देखिन्छ। यी इत्यादि विषयमा ध्यान दिन सके भूकम्पीय जोखिमबाट हामी धेरै हदसम्म बाँच्न र बचाउन सकिनेमा म विश्वस्त छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोता, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। अबको प्रस्तुतिमा भक्तपुर नगरपालिकाका साताभरिका विविध गतिविधिहरू। खोपो माध्यमिक विद्यालय, Khwopa college, Khwopa college of law र शारदा क्याम्पस माध्यमिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको वार्षिक भेटघाट कार्यक्रम शनिबार काभ्रेपलाञ्चोकको धुलीखेल र पनौतीमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छ रोहितले संसारमा सबैभन्दा बढी छापिने किताबहरूमा बाइबल, अमेरिकी स्वतन्त्रता आन्दोलन र रुसी अक्टोबर क्रान्तिको विषय रहेको जानकारी दिनुभयो। बिना प्रमाण र अनुमानको आधारमा बोल्न नहुने सुझाव दिँदै उहाँले अध्ययन दक्षता हासिल गर्ने उद्देश्यका साथ हुनुपर्छ, मलाई साथ हुनुपर्छ, मलाई यस्तो लाग्छ होइन, यस्तो नै हो भनेर प्रमाणका साथ बोल्नुपर्छ भन्नुभयो। विद्यार्थीहरूलाई नयाँ विषय र नयाँ नयाँ विषयवस्तुबारे जानकारी दिन नसके शिक्षकको योग्यतामा नै प्रश्न चिन्ह उठ्ने भएकोले शिक्षकहरू अध्ययनशील हुनुपर्ने, शिक्षकहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा नियमित छलफल र अन्तर्क्रिया गर्नुपर्ने जरुरी रहेको अध्यक्ष बिजुक्छेले सुझाव दिनुभयो। योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त भए धेरै हदमा भ्रष्टाचार न्यून हुने धारणा अध्यक्ष बिजुक्छेले सो कार्यक्रममा राख्नुभयो। कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं विद्यालय कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यलाई महत्व दिनुका साथै नमुना नगर बनाउने उद्देश्यले काम गरिरहेको चर्चा गर्दै आजको भक्तपुर बन्नुमा कैयौं अदृश्य सहयोगीहरूको हात रहेको बताउनुभयो। खोपो सर्कलका शैक्षिक संस्थाहरू स्थानीय निकायबाट सञ्चालित नेपालको पहिलो मावि भएको खोपो माविकै जगमा सञ्चालित खोपो सर्कलका 7वटा अन्य कलेजहरूमा 77 जिल्लाका 7000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको र नेपाल मजदुर किसान पार्टीको दूरदर्शी नेतृत्वको कारण यी शैक्षिक संस्थाहरू सफलतापूर्वक सञ्चालन भइरहेको प्रमुख प्रजापतिले बताउनुभयो। विद्यार्थीको रोजाइ अनुसारको विषय पढ्न नपाउनु, विश्वविद्यालयका कोर्सहरू पुरानो हुनु, योग्यता अनुसारको काम नपाउनु, बन्द हडताल बारम्बार भइरहनु, परीक्षाको नतिजा समयमा प्रकाशित नहुनु र परीक्षामा अनियमितता हुनु जस्ता कारण देशको विश्वविद्यालयप्रति विद्यार्थीहरूको रुचि घट्न गई उच्च शिक्षा अध्ययनका नाममा नेपाली युवाहरू विदेशिने क्रम बढिरहेको स्पष्ट पार्नुभयो।
विद्यार्थी अभावका कारण यो वर्ष मात्र 504वटा कलेज बन्द हुने स्थितिमा पुगेको र महिनाको 9000 जनाको हाराहारीमा युवाहरू विदेश गइरहेको प्रमुख प्रजापतिले जानकारी गराउनुभयो। देशको आवश्यकता अनुसार पाठ्यक्रम तयार गरी ससाना विश्वविद्यालय सञ्चालन गर्नु अहिलेको आवश्यकता हो भन्दै प्रमुख प्रजापतिले उत्पादनमूलक र अनुसन्धान केन्द्रित शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 8 को आयोजनामा भक्तपुर महोत्सव 2081 को समीक्षा तथा महोत्सव सफल पार्न सहयोग गर्नेहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम बिहिबार पुस 25 गते सम्पन्न भएको थियो। कार्यक्रममा उहाँले महोत्सव सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउने सबैमा धन्यवाद ज्ञापन गर्दै महोत्सवले धेरै कुराहरू सिक्ने अवसर प्रदान गरेको बताउनुभयो। उहाँले भक्तपुरका मूर्त अमूर्त सम्पदा प्रदर्शन गर्ने माध्यम महोत्सवले दिएको बताउँदै महोत्सवमा जनताको सक्रिय सहभागिताले नगरपालिकालाई धेरै उत्साह मिलेको बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुरले शिक्षा, स्वास्थ्य तथा विकास निर्माणमा गरेका कामहरू देशकै लागि अनुकरणीय भएको बताउँदै जनताको एकताले जस्तोसुकै काम सम्भव छ भन्ने उदाहरण भक्तपुरले प्रदर्शन गरिरहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजुले महोत्सव अवधिभर भक्तपुरवासी जनताको साथ र सहयोग उत्साहप्रद भएको बताउँदै महोत्सवका कमी कमजोरीबाट सिक्दै अगाडि बढ्ने हौसला मिलेको बताउनुभयो। भक्तपुर महोत्सव 2081 सचिवालय संयोजक गौतम प्रसाद लासिवाले भक्तपुर महोत्सव सफल पार्न भक्तपुरवासी जनताको महत्त्वपूर्ण then भएको बताउँदै महोत्सवमा 10,000 भन्दा बढी नगरवासीहरूको परिचालन भएको र 7 देखि 8 लाख पर्यटकहरूले महोत्सव अवलोकन गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। सो कार्यक्रममा प्रमुख प्रजापतिले महोत्सवमा सहभागीहरूलाई धन्यवाद पत्र समेत प्रदान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग चितवनको राप्ती नगरपालिकाका प्रमुख शमशेर लामाले पुस 25 गते बिहिबार भक्तपुर नगरपालिकाको सभाकक्षमा भेट गर्नुभएको थियो। प्रमुख प्रजापतिले प्रमुख लामा सहितको टोलीलाई खादा र भाटगाउँले टोपीले स्वागत गर्नुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षालाई उत्पादन श्रमसँग मिलाई दक्ष जनशक्ति तयार गर्ने उद्देश्य सहित Khwopa engineering college, Khwopa college of engineering, Khwopa college, Khwopa college of law सहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरू समेतलाई समेटेर कला, संस्कृति, विज्ञान, अर्थशास्त्र, प्रविधि, चिकित्साशास्त्र, शिक्षा, व्यावसायिक विषय तथा अन्य विषयमा समेत अध्ययन अध्यापन गर्न खोपो विश्वविद्यालय स्थापनाको लागि निरन्तर जोड दिँदै आएको बताउनुभयो। शैक्षिक क्षेत्रमा सरकारले राम्रो व्यवस्थापन गर्न नसक्दा विद्यार्थीहरू विदेश पढ्न जाने क्रम बढिरहेको बताउँदै उहाँले नेपालमा प्राविधिक शिक्षा मात्रै नभई अन्य धेरै विषयहरू अध्यापन हुने कलेजहरू बन्द हुने क्रम जारी रहेको बताउनुभयो। सोही क्रममा राप्ती नगरपालिकाका प्रमुख शमशेर लामाले भक्तपुरको कार्यशैलीबाट आफूहरू निकै प्रभावित भएको बताउँदै भक्तपुरको सिकाई उपलब्धिबाट आफूहरूले पनि सिक्न चाहेको बताउनुभयो। राप्ती नगरपालिकाले पनि स्नातक र स्नातकोत्तर तहको कलेज सञ्चालन गर्न लागेको र सोको लागि भक्तपुर नगरपालिकाबाट सञ्चालित खोपो कलेजको विधान र सञ्चालन प्रक्रियाबारे जानकारी लिने उद्देश्यले भक्तपुर भ्रमणमा आएको बताउँदै उहाँले राप्ती नगरपालिका कृषिमा धेरै सम्भावना भएको नगरपालिका रहेको बताउनुभयो। प्रमुख प्रजापतिले प्रमुख लामालाई नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो भने उक्त टोलीले नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्था र अस्पतालको समेत निरीक्षण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म सम्पन्न भक्तपुर महोत्सवमा स्वयंसेवक र विभिन्न खेल प्रदर्शनीमा सहभागी खेलाडीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम पुस 26 गते शुक्रबार सम्पन्न भएको थियो। सोही क्रममा प्रमुख प्रजापतिले महोत्सव अवधिभर परिचालन भएका स्वयंसेवक र खेलाडीहरूलाई धन्यवाद पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर महोत्सवलाई भक्तपुरवासीहरूको साझा महोत्सवको रूपमा विकास गर्न सफल भएको बताउँदै महोत्सवले जनतामा स्वयंसेवी भावनाको विकास भएको समेत बताउनुभयो। महोत्सव अवधिभर जनताले स्वतस्फूर्त रूपमा सहयोग गरेको बताउँदै उहाँले सामाजिक क्षेत्रमा कार्य गर्नेहरू राजनैतिक क्षेत्रमा पनि क्रियाशील रहने बताउनुभयो।
महोत्सवमा दैनिक 10,000 भन्दा बढी नागरिकहरू परिचालन हुनु आफैमा गौरवको विषय भएको बताउँदै 5 दिनमा 6 लाखदेखि 8 लाख अवलोकनकर्ताहरूले महोत्सव अवलोकन गर्नुका साथै दैनिक करोडौं रुपैयाँ बराबरको आर्थिक कारोबार भएको तथ्याङ्क रहेको उल्लेख गर्नुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले भक्तपुर महोत्सव 2081मा 8वटा विभिन्न विधाका खेलहरू प्रदर्शन भएको र महोत्सव व्यवस्थापनको लागि वडागत रूपमा स्वयंसेवक परिचालन समेत भएको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले भक्तपुर महोत्सव नेपालकै लागि नमुना भएको प्रतिक्रियाहरू प्राप्त भएको बताउँदै भक्तपुर नगरपालिकाले खेलकुदलाई मानव जीवनको अभिन्न अङ्गको रूपमा विकास गर्ने प्रयत्न गरिरहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर जिल्ला भलिबल संघका अध्यक्ष विनोद चरण रायले महोत्सवकै अवसरमा नेपालमै पहिलो पटक सिटिङ भलिबल प्रतियोगिता गरेको र महोत्सवमा सम्पूर्ण खेलहरू उत्साहजनक ढंगले सम्पन्न भएको समेत बताउनुभयो। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। कार्यक्रम ख्वपसको आजको श्रृङ्खलामा हामीले भूकम्प सुरक्षा दिवसको सन्दर्भमा भूकम्पीय जोखिम क्षेत्र पहिचान, न्यूनीकरणका उपायहरू र सरकारी अभ्यास सम्बन्धमा भूकम्प विशेषज्ञ सुवेगमान बिजुक्छेसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी नेपालमा भूकम्पको इतिहास र यसको असरबारे एक रिपोर्ट सुन्यौं। साथै भूकम्प सुरक्षा सम्बन्धमा जनताको प्रतिक्रिया पनि समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि समेट्यौं। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका वा तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी वा ख्वपस मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं विविध जानकारीका लागि भक्तपुर नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। साथै नगरपालिकाका विविध गतिविधिहरूका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सम्पूर्ण ख्वपस टिमका साथै प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। श्रोता, आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ प्रसङ्गका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता लगायत सम्पूर्ण ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।